मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरीकुमारीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू नमस्कार। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेट उपर छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित विषयहरूमा मान्यज्यूहरूले उठाउनु भएको प्रश्नहरूको जवाब दिनका लागि सम्मानित संसदमा समय उपलब्ध गराइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेटमाथिको छलफलको क्रममा मान्यज्यूहरूबाट गहन सुझाव एवं मार्गदर्शन प्राप्त भएको छ। मान्यज्यूहरूबाट मन्त्रालय र अन्तर्गतको बजेट तथा कार्यक्रमका सम्बन्धमा प्राप्त सकारात्मक सुझावको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। बजेट उपर छलफल क्रममा मान्यज्यूहरूले राख्नुभएको सवालहरूको सम्बन्धमा सम्मानित सदन समक्ष संक्षिप्त प्रकाश पार्न चाहन्छु। मान्य सदस्य कृपाराम राणाज्यूले उठाउनु भएको सवालका सम्बन्धमा नेपाल आयल निगमबाट सिलिगुडी, चारअली र अमलेखगञ्ज लोथर अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण सम्बन्धी कार्य अघि बढिरहेको छ। सर्लाहीमा पेट्रोलियम भण्डारण स्थल निर्माणको लागि जग्गा व्यवस्थापन भएको र अन्य प्रविधि कार्यहरू नेपाल आयल निगमबाट अघि बढिरहेको जानकारी गराउँदछु। औद्योगिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत कञ्चनपुर स्थित दैजी औद्योगिक क्षेत्रसम्म पहुँच सडक स्तरोन्नति गरी औद्योगिक क्षेत्रको निर्माण गरी उद्योगीहरूलाई प्लट उपलब्ध गराउने कार्य अघि बढिरहेको छ। पेट्रोलियम पदार्थको भण्डारण कुल मागको 3 महिनाको लागि पर्याप्त हुने गरी क्षमता विस्तार गर्ने लक्ष्य अनुरूप सरकारले काम गरिरहेको छ। मान्य सदस्य पार्वती विकज्यू र मान्य सदस्य नरेन्द्र कुमार केरिङज्यूले राख्नुभएको प्रश्नहरूको सम्बन्धमा मन्त्रालयले चिया निर्यातमा देखिएका प्राविधिक तथा व्यापारिक अवरोध समाधानका लागि कूटनीतिक माध्यमबाट पहल गरिरहेको बेहोरा सम्मानित सदन समक्ष अवगत गराउन चाहन्छु। चिया तथा अलैँची लगायत विभिन्न कृषि उपजहरूको भण्डारण समस्या समाधान गर्दै बजार पहुँच विस्तार गर्न सम्बन्धित क्षेत्रका उद्यमी व्यवसायीहरूसँगको लागत साझेदारीमा वेयरहाउस निर्माणको लागि स्रोत व्यवस्थापन गरिरहेको छु। दलित, सीमान्तकृत एवं ऐतिहासिक रूपमा बहिष्करणमा परेका समुदायको परम्परागत सिप प्रवर्धन सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिएको छ। नवीन सोच र प्रविधिमा आधारित उद्यम प्रवर्धन गर्न स्टार्टअप उद्यम कर्जा कार्यक्रम, व्यवसाय सम्वर्धन सेवा र उद्यमशीलता विकास कार्यक्रम समेत सञ्चालन गरिनेछ। राष्ट्रिय उद्यम सेवा मार्फत उद्यमशीलता विकास गर्दै स्वदेशी उत्पादन वृद्धि र रोजगारी सृजना गर्ने लक्ष्यका साथ विविध कार्यक्रमहरू कार्यान्वयन गर्न प्रस्ताव गरिएको बेहोरा जानकारी गराउँदछु। सामान्य सभामुख महोदय, मान्य सदस्य युवराज दुलालज्यूले राख्नुभएको जिज्ञासाको सम्बन्धमा प्रश्न पार्न चाहन्छु। नेपाल सरकारले बन्द तथा रुग्ण अवस्थामा रहेको उद्योगको सञ्चालन गरी उत्पादन वृद्धि र रोजगारी सृजना गर्न सघन रूपमा गृहकार्य गरिरहेको छ। यसै क्रममा 7वटा सरकारी उद्योगहरूको सम्पत्ति तथा दायित्व मूल्याङ्कनको कार्य अर्थ मन्त्रालय मार्फत अघि बढेको छ। उक्त अध्ययनका आधारमा उद्योग सञ्चालनको मोडालिटी तयार गरी बन्द एवं रुग्ण उद्योगहरू सञ्चालनमा ल्याइने लक्ष्य रहेको छ। स्थानीय कच्चा पदार्थ र सिपमा आधारित लघु घरेलु उद्यमहरूको प्रवर्धन गर्न नेपाल सरकारले औद्योगिक ग्राम घोषणा गरी स्थानीय तहमार्फत निर्माण तथा सञ्चालन गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। औद्योगिक ग्रामलाई निर्माण कार्य प्रगतिका आधारमा मन्त्रालयबाट कानुन बमोजिम बजेट निकासा गरिने बेहोरा निवेदन गर्न चाहन्छु। मान्य सदस्य हर्कराज राईज्यूले राख्नुभएको सुझावको सम्बन्धमा टोखा लगायत मुलुकका अन्य सम्भाव्य क्षेत्रमा रहेको प्राकृतिक ग्यास भण्डारणको विषयलाई खनिज अन्वेषण तथा भूवैज्ञानिक सर्वेक्षण कार्यक्रम मार्फत सम्भाव्यता अध्ययन कार्य अघि बढाइने जानकारी सम्मानित सदनलाई गराउँदछु। मान्य सदस्य सरस्वती लामाज्यूले राख्नुभएको जिज्ञासाको सम्बन्धमा प्रश्न पार्न चाहन्छु।
मान्यज्यूहरूलाई अवगत नै छ, पछिल्लो समयमा मध्यपूर्वमा सिर्जना भएको असहज परिस्थितिका बावजुद पनि नेपालमा पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन प्रभावकारी रूपमा मिलाइएको छ। उपभोक्ता हित संरक्षणको लागि वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग मार्फत विभिन्न निकायको समन्वयमा दैनिक बजार अनुगमन कार्यलाई तीव्रता दिएको छ। प्रदेश, जिल्ला र स्थानीय तहमा निरीक्षण अधिकृतहरू तोकी तिनै तहका सरकारका निकाय मार्फत बजार अनुगमन कार्य गर्न मन्त्रालय मार्फत आवश्यक प्रवर्धन मिलाइएको छ। सरकारले यसबीचमा मूल्य पारदर्शिता सप्ताह समेत सञ्चालन गरी उपभोक्ता संरक्षणमा महत्त्वपूर्ण कार्य सम्पादन गरेको कुरा सम्मानित सदन समक्ष जानकारी गराउँछु। मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेलज्यू र मान्य सदस्य पूर्ण प्रसाद लिम्बूज्यूले राख्नु भएको प्रश्नको सम्बन्धमा समेत थप प्रश्न पार्न चाहन्छु। सुर्खेतमा स्थापना हुने सिमेन्ट उद्योगको खानीसम्म पहुँच सडक निर्माणको लागि स्रोत व्यवस्थापन गरिएको छ। यसबाट कर्णाली प्रदेशमा समेत औद्योगिकरणमा सहयोग पुग्ने मन्त्रालयको अपेक्षा रहेको छ। दैलेख स्थित पेट्रोलियम परियोजनाको ड्रिलिङ कार्य सम्पन्न भई अन्तिम प्रतिवेदन प्राप्त हुने क्रममा रहेको जानकारी गराउन चाहन्छु। प्रतिवेदनको सुझाव अनुरूप नेपाल सरकारले थप कार्य अघि बढाउने समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धौवादी फलाम उद्योग सञ्चालनको लागि मोडालिटी तय गरी विस्तृत अध्ययन प्रतिवेदन तयार गर्ने कार्य अघि बढाइनेछ। सामान्य सभामुख महोदय, मान्य सदस्य श्री राम न्यौपानेज्यूले मन्त्रालयको बजेट हिस्सा बढाउने सम्बन्धमा राख्नु भएको सुझावलाई मैले अत्यन्त सकारात्मक रूपमा लिएको छु। रुग्ण उद्योग पुनरुत्थान र सञ्चालनमा पारदर्शी कार्यप्रक्रिया अवलम्बन गरी सञ्चालन तथा व्यवस्थापन गरिनेछ। कच्चा पदार्थको उत्पादनलाई विशेष जोड दिई विदेशी उद्योगहरूको प्रतिस्पर्धात्मक क्षमता बढाउन मन्त्रालयले थप सहजीकरण गर्ने विश्वास दिलाउन चाहन्छु। स्वदेशी लगानी प्रवर्धन एवं विदेशी लगानी आकर्षणको लागि विविध कार्यक्रम प्रस्ताव गरिएको छ। हाल उद्योग विभागबाट विदेशी लगानी स्वीकृति अनलाइन प्रणाली मार्फत हुने गरेको यसले लगानीकर्ताहरूको समय र लागत घटाउनुको साथै प्रक्रिया सरलीकरण समेत भएको छ। उद्योग विभागमा रहेका एकल बिन्दु सेवा केन्द्रको सञ्चालनलाई थप सुदृढ बनाउन विभिन्न निकायबाट अधिकार प्रत्यायोजन सहित अधिकृत कर्मचारीहरू खटाउने कार्य भएको छ। साथै एकल बिन्दु सेवा केन्द्रलाई भर्चुअल माध्यमबाट सेवा प्रवाह गर्ने गरी कार्य अगाडि बढाइएको समेत सम्मानित सदनलाई जानकारी गराउँदछु। मान्य सदस्य विदुषी राणाज्यूले उपलब्ध गराउनु भएको सकारात्मक सुझावको लागि आभार प्रकट गर्दछु। साना तथा मझौला उद्योगको लागि स्पेसल विद्युत महसुल निर्धारणको लागि मन्त्रालयले सम्बन्धित निकायमा पहल गरिरहेको छ। थप स्थानमा जडीबुटी प्रशोधन केन्द्र स्थापनाको लागि सम्भाव्यता अध्ययन गर्ने कार्यक्रम समावेश गरिएको छ। मान्य सदस्य लिमा अधिकारी आचार्यज्यूले राख्नु भएको सुझावको सम्बन्धमा मन्त्रालय अन्तर्गतका सबै निकायको सेवालाई क्रमशः अनलाइन प्रणालीबाट प्रवाह गर्ने गरी कार्य भइरहेको छ। नयाँ औद्योगिक क्षेत्र निर्माणको कार्यलाई मन्त्रालयले प्राथमिकता दिएको छ। शक्तिखोर र मोतीपुर औद्योगिक क्षेत्रको निर्माण कार्य छिटो सम्पन्न गरी उद्योगीहरूलाई प्लट उपलब्ध गराइनेछ। मान्य सदस्य सुशील खड्काज्यूबाट व्यक्त भएका गहन र सृजनात्मक सुझावको लागि धन्यवाद दिन चाहन्छु। मन्त्रालयमा उपलब्ध साधन स्रोत परिचालन गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै थप रोजगारी सृजना गर्न नीतिगत कानुनी सुधार एवं कार्यक्रम तर्जुमा र कार्यान्वयन गर्ने जानकारी गराउन चाहन्छु। मान्य सदस्य आशिष गजुरेलज्यूबाट प्राप्त महत्त्वपूर्ण सुझावको लागि धन्यवाद व्यक्त गर्दछु। सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकीहरूमा स्क्यानर मेसिन जडान गरी वैदेशिक व्यापारलाई थप पारदर्शी बनाइने बेहोरा जानकारी गराउँदछु। सामान्य सभामुख महोदय, मान्य सदस्यजीहरूको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र अन्तर्गतका निकायहरूको बजेट तथा कार्यक्रम उप गहन अध्ययन गरी उपलब्ध गराउनुभएका महत्त्वपूर्ण सल्लाह सुझाव र प्रश्नहरूको थप हौसला र मार्गदर्शन प्राप्त भएको छ। मान्यज्यूहरूले दिनुभएका सल्लाह, सुझाव र राख्नुभएको चासोलाई मन्त्रालयले गम्भीरतापूर्वक लिई प्रभावकारी ढङ्गले कार्यान्वयनमा उतार्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यू, मैले आफ्नो मन्त्रालयको बजेटको छलफलको टिप्पणीमा पनि राखेको थिएँ। जोसँग सिप छ उसँग धितो राख्ने सम्पत्ति छैन, स्रोत साधन छैन। तिनी मान्छेहरूले सरकारको बजेटले भन्छ मध्यम वर्गको विस्तार गर्ने, तिनी मान्छेहरूले धितो राखिकन ऋण लिने र उद्योग सञ्चालन गर्ने अवस्था नै नभएपछि त्यो भएको सिपलाई कसरी हामी प्रमोट गर्छौँ र उद्योग सञ्चालन गर्ने अर्थात् व्यवसायलाई प्रमोट हामीले कसरी गर्छौँ, यो मन्त्रालयको कार्यक्रममा आउँदै आएन। यो कुरा आउनुपर्छ। म मन्त्रीसँग यसको कार्यक्रम के छ त्यसको माग गर्न चाहन्छु। अर्को कुरा के छ भने जाजरकोटमा जडीबुटी प्रशोधन केन्द्र स्थापना भएको छ, त्यसको बजेटमा कतै नाम निशानै सुनिएन, त्यो अल्पत्र पर्ने स्थितिमा छ। त्यो राज्यले गरेको लगानीलाई किन अल्पत्र पारियो? यो दुईटा क्वेसन मेरो मान्य मन्त्रीज्यूसँग।
मान्य सदस्य आर्यन राई।
मन्त्रीज्यूसँग मेरो दुईटा प्रश्न छ। एउटा चाहिँ यो नेपालको वर्षौँ दिनदेखि व्यापार घाटा खरबौँ दसौँ खरबभन्दा बढी छ। यो व्यापार घाटा समस्या समाधानको निम्ति भावी रणनीति के छ प्रश्न गर्न चाहन्छु। अलिकति प्रश्न नभए जस्तो लाग्यो। दोस्रो चाहिँ यो व्यापार चाहिँ अथवा यो उद्योग धन्दा चाहिँ अलिक हामीले सहर केन्द्रित गरि नै रहेका छौँ। जस्तै अब जडीबुटी उत्पादन हुन्छ पहाडी क्षेत्रमा बढी, अनि जडीबुटी प्रशोधन केन्द्र खोलिन्छ सहर बजारमा। अलिकति यतातिर पनि ध्यान दिएर चाहिँ काम गर्दाखेरि ठिक हुन्छ कि जस्तो लाग्छ। र चाहिँ पहाडी क्षेत्र जहाँ चाहिँ दुर्गम छ त्यतातिर पनि अलिक औद्योगिक क्रान्तिको सुरुवात हो, यो चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, यो पेट्रोलियम पदार्थमा भएको चर्को मूल्यवृद्धिले यातायात क्षेत्रमा यात्रुहरू चर्को मूल्यवृद्धिको मारमा परेका छन्। निर्माण व्यवसायीहरू चर्को मूल्यवृद्धिले मारमा परेका छन्। चुलो चौको समेत प्रभावित भएको छ। त्यसैले मैले दैलेखको जलजलेमा पेट्रोलियम पदार्थ मिथेन ग्यासको परीक्षण उत्पादन कहिलेबाट हुन्छ र व्यावसायिक उत्पादन कहिलेबाट हुन्छ भनेर मन्त्रीज्यूलाई प्रश्न राखेको थिएँ। त्यसको राम्रोसँग जवाफ आएन। म स्पष्टीकरण माग गर्दछु। धन्यवाद।
मान्य सदस्य कृपा राम राणा।
धन्यवाद समयको लागि। मन्त्रीज्यूबाट केही जवाब आएको छ, त्यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। तर एक दुई प्रश्न अझ जिज्ञासा रहेको छ। विशेष गरेर कञ्चनपुरदेखि भारतको हल्द्वानीसम्म यो पेट्रोलियम पदार्थ पाइपलाइन विस्तारका लागि सबैभन्दा नजिक छ। हल्द्वानीसम्म पेट्रोलियम पदार्थ पाइपलाइन अलरेडी छ, जहाँबाट महेन्द्रनगर सबभन्दा नियरेस्ट पोइन्टमा पर्छ। यता हेर्ने हो भने लखनऊ छ, अनि बाँकी यता चाहिँ निर्माणाधीन क्रममा पनि छ। त्यसो भएको हुनाले 3 महिनाको स्टोरेज क्षमता वृद्धि गर्नका लागि यो कुरा अगाडि बढाउनको लागि हार्दिक आग्रह गर्न चाहे। र विनियोजन शीर्षकमा झन्डै 89.3906 करोड विनियोजन शीर्षकमा अन्य विविधमा छ। एकातिर हामी 657 भन्दा बढी ऋण लिइरहेको अवस्थामा छ। यो।
मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, म माननीय मन्त्रीज्यूलाई के प्रश्न गर्न चाहन्छु भने सरकारले डिडिए गर्दै गरेका उद्योग कल कारखानाहरूको डिडिए पश्चात त्यसलाई कसरी सञ्चालन गरिन्छ, त्यसमा सरकारको मोडालिटी के हो र सँगै हेटौँडा सिमेन्ट उद्योग जो नेपालको सबैभन्दा गुणस्तरीय सिमेन्टको रूपमा पनि लिइन्छ, यसको पर्याप्त जग्गा जमिन र सम्पत्ति पनि छ र पर्याप्त चुनढुङ्गा र गुणस्तरीय चुनढुङ्गा भएको पनि खानी हो। विभिन्न कुराको प्रभावमा परेर हेटौँडा सिमेन्ट उद्योग मरणासन्न अवस्थामा छ। यसलाई सञ्चालन गर्ने सरकारको के योजना रहेको छ, मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हर्कराज राई।
सम्माननीय सभामुख महोदय, म मन्त्रीज्यूलाई एउटै मात्रै प्रश्न राख्न चाहन्छु। को के हो, सङ्गीत, खेलकुद र चलचित्रलाई पनि हामीले उद्योग मान्न सक्छौँ या सक्दैनौँ? मान्न सक्छौँ भने त्यस क्षेत्रमा हामीले बजेट विनियोजन के कति गरेका छौँ, यसको उत्तर दिनुहोला। धन्यवाद।
मान्य सदस्य ज्ञानु पौड्याल।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूको प्रस्तुतिकरण र सुझावका लागि धन्यवाद र साथसाथै मैले केही जिज्ञासाहरू र प्रश्न पनि राख्न चाहन्छु। खास गरी हाम्रो यो जति पनि भनौँ नीति कार्यक्रममा काम काम काम, रोजगारी रोजगारी रोजगारी, यो अब उद्योग मन्त्रालयसँग सम्बन्धित छ र खास गरी महिलाहरूका लागि नेपालमा महिला उद्यमशीलतामा पहिला, किनभने यो अलिकता हामीले पाइलटिङ पनि प्रदेश स्तरको गरेर खास गरी कर्जा, सुलभ कर्जा, प्रविधि, सिप दिने खालको कार्यक्रम अझै त्यो बजेटमा आवश्यकता चाहिँ महसुस गरियो। र अझै भन्नुपर्दा उद्योग मन्त्रालयले खास गरी कृषिजन्य उद्योगहरू, दुधका उद्योगहरू होइन, खास अब कृषिसँग सम्बन्धित भए पनि यो उद्योग मन्त्रालयको समन्वयमा त्यस्ता खालका उद्योगहरू, किनभने अमुल त्यसै सहकारीबाट अमुल बनेको होइन, यो अलिकता अन्तर मन्त्रालयको पनि।
मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूले मैले अस्ति बोलेको कुराहरूमा सम्बोधन गर्नुभएकोमा मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एउटा प्रश्न छ मन्त्रीज्यूलाई। यो धादिङ रुबी भ्याली अवस्थित गणेश हिमाल सिसा जस्ता खानी, जसलाई चाहिँ मेटल कम्पनी भनिन्छ, त्यो चाहिँ बन्द अवस्थामा छ। त्यहाँ चाहिँ उत्खनन गर्दाखेरि 17% चाहिँ चाँदीको धौ पनि देखिएको छ। यो चाहिँ अब देशको एकदम महत्त्वपूर्ण खानी पनि हो, एउटा उद्योग पनि हुन सक्छ हो। त्यसैले त्यो सुचारू गर्नलाई, त्यो बन्द अवस्थामा छ, त्यो सुचारू गर्नलाई बजेटको के व्यवस्था भएको छ त्यो जान्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विदुषी राणा।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई म धन्यवाद भन्न चाहन्छु र दुईटा प्रश्न पनि सोध्न चाहन्छु। पहिलो, औद्योगिक प्रवर्धन तथा लगानी सहजीकरणका सम्बन्धमा सरकार र निजी क्षेत्रबीच नियमित संवाद तथा समन्वय संयन्त्रण कहिलेदेखि सञ्चालनमा ल्याइन्छ र त्यसको लागि मन्त्रालयले के के ठोस पहलहरू गरिरहेका छन्? र दोस्रो, चिया, कफी, डेरी र फुटवेयर उद्योगीसँग अन्तर्क्रिया गर्ने भनिएको छ। केवल अन्तर्क्रियामा मात्रै सीमित नभई स्वदेशी तथा अन्य उत्पादनमूलक उद्योगलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन आवश्यक संरक्षण, पुँजीगत सहुलियत तथा प्रोत्साहन सम्बन्धी ठोस नीतिहरू कहिलेदेखि कार्यान्वयनमा ल्याइन्छ? धन्यवाद।
मान्य सदस्य आशिष गजुरेल।
सम्माननीय सभामुख महोदय, मेरो प्रश्न चाहिँ यो रुङ्ना उद्योगको विषयमा यो पहिला पनि सरकारले चाहिँ धेरैपल्ट यसलाई चाहिँ सञ्चालन गर्ने भनेर आइराखेको छ र खालि अध्ययन गर्ने, यसको चाहिँ मोडालिटी तय गर्ने भनेर आउँछ। यो सुन्दा सुन्दा आम नागरिक पनि दिक्क भइसक्नु भएको छ। त्यही भएर मेरो मन्त्रीज्यूलाई चाहिँ मेरो प्रश्न चाहिँ यो विषयमा कार्ययोजना बनेको छ कि छैन, छ भने त्यो बनाउने प्लान छ कि छैन र कहिलेसम्म कुन रुग्ण उद्योग चाहिँ सञ्चालनमा आउँछ भन्ने कुरा चाहिँ प्रश्न पारिदिन अनुरोध गर्दछु। र हामीले चाहिँ अब रोजगारी सिर्जना गर्छु भनिराखेको छौँ र युवाको चाहिँ विदेशमा पलायन रोक्छौँ भनिराखेको छौँ, त्यसको लागि उद्योग सञ्चालन हुन चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। त्यही भएर यस्ता रुग्ण उद्योग खालि अध्ययनको नाममा अध्ययन मात्र गर्ने र थन्क्याएर राख्ने र नागरिकलाई झुक्काइराख्ने काम चाहिँ अब बन्द हुनुपर्छ। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरीकुमारीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
मान्यज्यूहरूलाई धन्यवाद केही कुरा राखिदिनु भएकोमा। सबभन्दा धितो र सिपको बारेमा छ, हामी हजुरहरूलाई थाहै होला कि स्टार्टअप नयाँ सुरुवात गरेको छु, त्यसमा सबैले अप्लाई गर्न सक्छ, नयाँ उद्यमीहरूले पनि सब अप्लाई गर्न सकिन्छ र त्यसमा हामी 5 लाखदेखि 20 लाखसम्मको दिइरहेको छु, त्यो के अरे बिना धितो पैसा दिइरहेको छु। त्यसमा हजुरहरूबाट आयो भने धेरै राम्रो हुन्थ्यो। नयाँ सिपहरूलाई नै उ गर्नलाई दिएको हो। जहाँसम्म पेट्रोलियम पदार्थ मूल्य वृद्धि भएको कुरा छ, अहिले पनि हामीलाई ग्यासमा चाहिँ 1100 रुपियाँको घाटा छ हजुर। त्यही भएर पेट्रोलको यताको डिजलको गरेर जसरी पनि हामी काम चलाइरहेको छौँ। अहिले पनि पेट्रोलियम उसमा घाटै छ आयल निगमलाई, तर पनि हामी उपभोक्तालाई नहोस् भनेर हामी यसरी ग्यासको यता र पेट्रोल डिजलको यता गरेर काम जसरी पनि त्यति मारमा पारिरहेको छैन हजुर। अनि इथानोलको कुरा छ हजुर, हामी अध्ययन गरेर इथानोलको बारेमा धेरै अगाडि काम बढाइसकेका छौँ। इथानोलको लागि जुन र मेटेरियल चाहिएको छ त्यसमा पनि हामी अगाडि बढाइएको छ, यो काम आयल निगमले बढाएको छ र त्यो पनि अध्ययनको उसमा भन्दा पनि अगाडि गइसकेको छ, छिट्टै नै आउला यसको रिजल्ट, त्यो म जानकारी गराउन चाहन्छु। र सरकारी डिडिएस सिमेन्ट उद्योगको कुरा छ हजुर, त्यसमा डिडिएको अनुसार नै पिपिए मोडलमा नै जाने भनेर भइसकेको छ र चलचित्र उद्योग यसमा हाम्रोमा पर्दैन हजुर, म जानकारी गराउन चाहन्छु। तथा नीति तयारका महिला उद्यमशीलता 5 खालमा पनि हाम्रो महिलाहरूको लागि स्पेसल त्यहाँ भइरहेछ, त्यो पनि हामी जानकारी गराउन चाहन्छु। दुग्धजन्य पनि कृषिमा पर्छ, यो हजुरलाई जानकारी सदनलाई गराउन चाहन्छु। खानीको बारेमा पनि खानीको अबदेखि नयाँ उसमा मोडेलमा हामी जाने भइरहेको छ, त्यो जानकारी गराउन चाहन्छु। तर रुग्ण उद्योगमा चाहिँ हाम्रो सबभन्दा पहिला के अरे कपडा उद्योगको लागि यहाँ हेटौँडा कपडा उद्योग सबभन्दा पहिला सञ्चालनमा आउँछ र कपडा उद्योगको लागि बुटवल धागो र कपास खेती एकैचोटि तिनवटै एउटैमा जाने। प्रायोरिटी अनुसार हाम्रो पहिलो चाहिँ कपडा उद्योग, बुटवल धागो र कपास खेती तिनवटै यसै साल हामी सञ्चालनमा ल्याउँछु भन्ने जानकारी गराएँ। धन्यवाद।
मान्य सदस्यहरू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफल यहीँ समाप्त हुन्छ।